सर्लाही घटनामा मृत्यु भएका कुमार पौडेल मृत्यु प्रकरण पेचिलो बन्दै गएको छ। गत असार 5 गते प्रहरीसँगको मुठभेडमा उनको मृत्यु भएको सरकारको दाबी छ। तर मुठभेड नभएर प्रहरीले कुमारलाई नियन्त्रणमा लिई नियोजित रूपमा हत्या गरेको मानवाधिकार आयोगको निष्कर्ष छ।
त्यो मुठभेड भनिएको क्रममा चाहिँ संलग्न अधिकारीहरूलाई पनि हामीले यहाँ बोलाएर बयान गरिसकेपछि यो मुठभेड चाहिँ होइन भन्ने निष्कर्षमा राष्ट्रिय मानवाधिकार आयोग पुगेको।
प्रहरी प्रधान कार्यालय नक्सालको निर्देशनमा नै उक्त घटना भएको आयोगले प्रमाण फेला पारेको छ। यो घटनामा केन्द्रीय प्रहरी प्रधान कार्यालय पनि मुछिएको छ। प्रहरीले मुचुल्का पनि त्रुटिपूर्ण बनाएको आयोगको दावी छ। विगतमा भएका यस्ता मानवाधिकार उल्लङ्घन घटनाहरूको फाइल सरकारले गुपचुप राख्ने गरेकोले आयोग गम्भीर देखिएको छ। यद्यपि सरकारले यस्ता घटनाका दोषीलाई जोगाउँदै जाँदा अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि धुमलिने आयोगको दावी छ।
मानवाधिकारको विषय भनेको चाहिँ सरकारले मात्रै दाबी गरेर हुने कुरा होइन, व्यवहारमा नै मानवाधिकार, सरकार पनि मानवाधिकार मैत्री छ र जनताहरूले पनि मानवाधिकारको अनुभूति गरेका छन् भनेर जनताले समेत त्यो भन्ने कुरा हो। सिभिल सोसाइटीले पनि मानवाधिकारको अवस्था ठिक छैन भनेर चाहिँ गर्ने, जनताले पनि चाहिँ सुशासनको अनुभूति नगर्ने, शान्ति सुरक्षाको अनुभूति गर्न नसक्ने हो भनेदेखि त्यहाँ चाहिँ मानवाधिकारको अवस्था गम्भीर छ।
घटनाको निष्पक्ष छानबिनको माग गर्दै आएको प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन नभएमा सडक र सदनबाट आन्दोलन थाल्ने बताएको छ।
मानवाधिकार आयोगले निष्पक्ष रूपमा छानबिन गरेर प्रस्तुत गरेको प्रतिवेदन, सार्वजनिक गरेको प्रतिवेदनलाई नेपाली कंग्रेसले त्यसलाई आधार मान्नेछ र त्यही आधारमा नेपाली कंग्रेस प्रमुख प्रतिपक्षी दल भएको हुनाले संसद र सडकमा प्रभावकारी भूमिका निर्वाह गर्दै जनताका पक्षमा वकालत गर्नेछ।
नेपाल प्रहरीले मुठभेडको नाममा हत्या गरेर मानिसको बाँच्न पाउने अधिकारलाई हनन गर्दा संविधानको धारा 16 र अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को धारा 6 लगायत राष्ट्रसङ्घले प्रतिपादन गरेको विभिन्न सिद्धान्त समेत उल्लङ्घन भएको आयोगको ठहर छ। विगतमा पनि मानवाधिकार हनन जस्तो गम्भीर मुद्दाहरूमा संलग्नहरूलाई आयोगले कारबाहीको लागि सिफारिस गरे पनि सरकारले कारबाही प्रक्रिया अगाडि नबढाएको थुप्रै उदाहरणहरू छन्। क्यामेरामा राजेश रजकका साथ लालकुमार मोक्तान, पुलचोक।